तीव्रहर टिभीको हरेक साता विशेष वार्तामा आज हुनुहुन्छ नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघका केन्द्रीय सदस्य दयाकृष्ण न्यौपाने। उहाँ राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रप्रति बढी झुकाव राख्नुहुन्छ। सैनिक सेवामा 35 वर्ष सेवा गरिसक्नुभएका न्यौपाने राष्ट्रिय ऋण र जनताको गरिबी न्यूनीकरणको निम्ति चासो राख्ने र अहोरात्र सक्रिय व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। यहाँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार।
यहाँले जुन एउटा सैनिक सेवामा बसेर काम गरिरहँदाखेरि देशको अवस्था, त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा के भिन्नता पाउनु भएको छ?
म आज महान पर्व छठ माताको चाहिँ दिन भएको, त्यसपछि म यही भूमि यही माटोमा जन्मिएको, म राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र प्रजातन्त्रप्रति आघात विश्वास गर्ने व्यक्ति पनि भएको र यी चारवटा चिजहरू चाहिँ राष्ट्रका खम्बा पनि हुन्। यही नीति लिएर हामी बाँच्नुपर्छ, अरूलाई बचाउनुपर्छ। नेपाली सेना भनेको देशको एउटा सुरक्षा अङ्ग हो। सुरक्षा नभइकन विकास हुन सक्दैन। यो चाहिँ आधुनिक संसारमा आवश्यक छ। त्यसैमा मैले पनि करिब 30 वर्ष नोकरी गर्ने मौका मिल्यो। अन्तर्राष्ट्रिय क्षेत्रमा पहिलोपटक संयुक्त राष्ट्रसङ्घको मिसन लेबनानमा मैले भाग लिन पाएँ। त्यो 1978मा भाग लिएको थिएँ र नेपालबाट सम्भवतः न्यौपाने परिवारमा पहिलो व्यक्ति मै हुँ त्यहाँ भाग लिन र सफलता पनि भयो। र सबै कुरा यो हाम्रो देश भनेको सम्पूर्ण देवी देवताले नै आर्जन गरेको मुलुक भएकोले म देवी देवताको भक्त भएकोले पनि मेरो सफल भएको मलाई ठान्दछु। अब अहिले नेपाली सेनाको त्यो बेलामा कुरा र देशको कुरालाई यहाँले जुन प्रश्न गर्नुभयो त्यसलाई म प्रश्न पार्छु। त्यो बेलामा राष्ट्रिय अनुशासन थियो, धर्मको चाहिँ डर थियो र राष्ट्र संस्थाको डर थियो र कुनै पनि अनियमितताहरू गर्न सक्दैन थियो। म एउटा प्रसङ्ग तपाईँलाई भन्छु। नेपाली सेनाकै चाहिँ एकजना चाहिँ नायकले, ढुङ्गेल भन्ने नायकले 2027 सालमा राजा महेन्द्रको स्वर्गवास हुँदा गाई खरिद गरेर ल्याएछ। जम्मा चाहिँ 300 रुपियाँ चाहिँ उसले बिलमा वृद्धि गरेको रहेछ। त्यो नायकलाई नेपाली सेनाले 7 वर्ष जेल हाल्यो जागिर खोलेर। त्यस्तो कानुन थियो र त्यसरी यो मुलुक चाहिँ विकास भएको थियो। अहिलेको अवस्था हेर्नुहोस्। र अब त्यो बेलामा पञ्चायती व्यवस्था थियो। पञ्चायत व्यवस्थामा अरू सबै कुरा गर्नु पाइन्थ्यो, एउटा राष्ट्र संस्थालाई गाली गर्नु पाइँदैन थियो। फरक त्यति हो। अहिले अदालतलाई गाली गर्न पाइँदैन, हिसाब किताब त उही मिलेको छ, दरबारको अधिकार अदालतमा आएको छ अहिले। यस्तो हुनाले पञ्चायत व्यवस्था हुँदा के थियो भने देशमा विकास थियो, समृद्धि थियो। पञ्चायत व्यवस्था हुँदाखेरि हामीले नेपालमा उत्पादन गरेको धान बङ्गलादेशलाई बिक्री गर्थ्यौँ, भारतमा निकासी गर्थ्यौँ। अहिले हाम्रो बाहिरबाट मगाएर खानुपर्छ। आत्मनिर्भर थियो, जङ्गल बचाइएको थियो र अनियमितता भन्ने हुँदै हुँदैन थियो। कर्मचारीले कुनै पनि हालतमा केही गर्न सक्दैन थियो। जस्तो भन्नुहोस्, तत्कालीन समयमा नेपालका सचिवहरू साइकल चढाइन्थे, उहाँहरूको अवस्था नाजुक थियो। अहिलेको अवस्था भन्नुहुन्छ भनेदेखि एउटा मुखिया खरदार भयो भने काठमाडौँ बिल्डिङ छन्, त्यो पैसा कहाँबाट आयो? मैले जानेको पञ्चायतमा अनुशासन थियो, कानुन थियो, कानुनको जटिलता थियो र देश विकास भएको थियो। पूर्व पश्चिम राजमार्ग बने, उत्तर दक्षिण राजमार्ग बने, कोदाली राजमार्ग बन्यो र आत्मनिर्भर थियो। एकजना मान्छे 46 सालभन्दा अगाडि विदेशमा काम गर्न जाँदैन थियो र पनि हामी खान बस्न यहाँ पाएका थियौँ, राम्रो थियो। अहिलेको अवस्था नाजुक छ।
जस्तो यहाँले एउटा कुरा पनि उठाइराख्नु भएको छ, जस्तो राष्ट्र ऋण मोचन कार्यक्रम लागू गरिनुपर्छ हैन। 2007 सालदेखिबाट चाहिँ विभिन्न राष्ट्र बैङ्कहरूबाट चाहिँ नेपालले ऋण लिएको छ, अनुदान लिएको छ, त्यसको भार तपाईँ हाम्रो टाउकोमा पनि छ, जन्मिन लागेको बच्चाको टाउकोमा पनि परेको छ। भनेपछि यो राष्ट्रिय ऋण मोचन कार्यक्रम चाहिँ कस्तो खालको चाहिँ ल्याउँदाखेरि सहयोग हुन्छ, के गरी चाहिँ लागू गर्नुपर्छ, के के हुनुपर्छ त्यसमा?
अब तपाईँहरूलाई म प्रश्न गरिदिन्छु, यो माटोमा जन्मिएपछि माटोको ऋण तिर्नुपर्छ। त्यही ऋण तिर्ने सिलसिलामा मेरो जीवन पनि 75 वर्ष लगभग लागेँ।
अब केही नयाँ काम गरेर म छोडेर यहाँ यो भूमि छोड्नुपर्छ, त्यो मलाई विधिको विधान हो गर्नुपर्छ। त्यसै अनुसार मैले चाहिँ यो पहिलोपटक ल्याएको यस्ता नयाँ कुरा मैले धेरै गरेँ, तर ती कुरा सबै सफल भएर त्यही सफलतामध्येको यो पनि अन्तिम सफलताको बिन्दुमा मैले आज यो छठी माताको दिनमा छठी मातासित माग गर्दै यो सफलता होला नि भन्ने आशा लिएको छु। अब हाम्रो 46 साल पछाडि जम्मा 17 खर्ब ऋण लगभग यो असार मसान्तसम्मको हिसाब आउँछ र त्यस गर्दा लगभग चाहिँ 1 खर्ब ब्याज तिर्नुपर्छ समब्याज भुक्तानी गर्दा। त्यो ब्याज तिर्ने रकम कहाँबाट उ गर्ने, हामीले उ गर्ने भने जनतामा कर वृद्धि गर्नुपर्छ, अरू विकल्प त छैन। अब वृद्धि गर्दा त जनताको मानवीय जीवन त झन् सखाप हुँदै गयो, कहिल्यै यो मुलुक त माग्ने भन्दा माथि केही पनि भएन भयो। त्यसपछि त्यसलाई हामीले के गर्नु, हामी फेरि स्वाभिमानी नेपाली, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण भयो, हाम्रा पूर्वजहरूले बन्दुक बोके होला, पृथ्वीनारायण शाहले नेतृत्व गर्नुभयो, उहाँले गर्नुभयो र उहाँको नाउँ आयो, तर त्यो अगाडि आउने हाम्रा पूर्वजहरूका सिपाहीहरूको नाउँ आएन नि, यकिन आएन नि। यहाँ कहिलेकाहीँ म सुन्छु हाम्रा पूर्वजले के जाते यदि एकीकरण गरेको देश भन्ने सुनिन्छ, त्यसमा मलाई अति दुःख पनि लाग्छ। हो, पूर्वजले आर्जन गरे त पूर्वज त मरेन नि, पछाडि बसे, अगाडिको मर्नेको हिसाबै आएन। जस्तै माओवादी आन्दोलन यहाँ भयो, 17,000 मान्छे मरे, बाबुराम प्रचण्ड त पछाडि थिए, मरेन, ती मरेको त अगाडिको हिसाबै आएन नि। र सबैले यो उहाँको नेतृत्व हो, सबैले स्थापना गरेको। तर यो माटो पवित्र माटो हो, यो माटोमा यो धरती यस्तो धरती हो, बहादुरीको खुकुरी लिएर टिस्टा काँगार पुगेको हामी गोर्खाली हौँ। हामीले ऋण खानु हुँदैन अर्काको, आफ्नो माटोमा जे छ, जे उर्वर हुन्छ त्यही नै खाने हो। हामी 10 वर्ष दुःख होला, 15 वर्ष होला, 20 वर्ष होला, त्यसपछि हामी आत्मनिर्भर हुन्छौँ। 46 साल अगाडि थियौँ भने अहिले किन हुँदैनौँ? र त्यो कुराले मैले अब यो ऋणमोचन ल्याउने कार्यक्रम पनि म तपाईँलाई बताउँछु। अब कसरी गर्छस् त भनेर सोध्नुभयो तपाईँले, यस विषयमा भन्नु। नेपालमा फालिएका चिज मात्रै चाहिँ अहिले सुधार गर्दाखेरि 2 खर्ब रुपियाँ तिर्छु मैले। के के भन्नुहोस् न, नेपाल अधिराज्य भन्सारमा, अदालतमा र विभिन्न सर्व के जाति संसद भवनमा गाडी उसमा कार्यालयमा हेर्नुहोस्, त्यो गाडी थोतेर राखेको छ, नयाँ नयाँ थोरै पैसाले उ गर्ने त्यो 1 खर्ब चान्चुनका गाडीहरू व्यवहार सीमा हालेर छ। त्यो अत्यादेश ल्याएर म 15 दिनभित्र बिक्री गर्न सक्छु मैले र त्यो पैसा तिर्छु। एक। दोस्रो नम्बरमा पूर्वदेखि पश्चिमसम्म जङ्गलमा काठ कुहाएर राखिएको छ, त्यसलाई तुरुन्त म बिक्री गर्छु। तेस्रो नम्बरमा त्यो बिक्री गर्ने सल्लाह दिन्छु। चौथो नम्बरमा अब ढुङ्गा गिटीको ठुलो समस्या छ र भारतले पनि खोजेको छ। अब चुरे पहाडलाई अक्सर नपर्ने गरी मेचीदेखि महाकालीसम्म कहाँ कहाँ चाहिँ फाल्टो ढुङ्गा झिक्न सकिन्छ, जङ्गलमा नमासिने गरी र वातावरणमा असर नपर्ने गरी अध्ययन गरेर त्यहाँबाट ढुङ्गा गिटी चाहिँ उत्खनन गरेर बिक्री गर्छु तेस्रो नम्बरमा। चौथो नम्बरमा धादिङमा चाहिँ यो धातु छ, यो के जाते ढुङ्गाको के अरे पत्थर, विश्वमा त्यो पत्थर बिक्री हुन्छ। धादिङको पत्थर मात्रै बिक्री गर्दा त्यसमा 5-7 खर्ब रुपियाँ पत्थर बिक्री गर्न सकिन्छ। चौथो नम्बरमा। पाँचौँ नम्बरमा युरिन छ हामीसित के जाति मुस्ताङमा मनाङमा, त्यो केही भाग युरिन बेच्छौँ, बेचेर हामी 17 खर्ब ऋण एक सरकारी तौरबाट यो एक पाटो हो गरिबीलाई। अब धनाढ्यलाई दिनको कसैले फाल्टो खर्च 1 लाख रुपियाँ खर्च गर्छ भने उसको नाउँमा 57,000 ऋण छ भने त्यसलाई तिर्न गाह्रो छैन। त्यस कारणले त्यस्ता मान्छेहरूबाट चाहिँ स्वाभिमानी नेपालीको हिसाबले सम्पूर्ण अनुरोध गरेर, जस्तै मेरो 10जना परिवार छ, 5,70,000 मैले तिर्ने पऱ्यो, म तुरुन्त नेपाल सरकारले खाताको व्यवस्था गरोस्, कहाँ जम्मा गर्नुपर्ने हो त्यो पैसा जम्मा गरिदिन्छु म। त्यस्तै आज यो हिजो आह्वान आउँदा नि झनै 50-60वटा राष्ट्रभक्तिहरूबाट यहाँ कमेन्ट आयो र हामी तिर्न तयार छौँ, म तयार छौँ, हामी लिने भन्ने आयो। यो तपाईँहरूले मिडिया नै हो 21औँ शताब्दीको पहिलो यन्त्र भनेको, यसलाई भाइरल गरिदिनुहोस्। स्वदेश र विदेशमा बस्ने मान्छेहरूले पनि तिर्छन्। जस्तो 80 लाख मान्छे हाम्रो विदेशमा छन्, ती 80 लाख मान्छेलाई एक एक 55-55 हजार तिर्न सक्ने मान्छे छन्, तिनीहरूबाट त्यो पैसा असुल हुन्छ।
र हामी ऋण तिर्न सक्छौँ। र आजभन्दा अगाडि के कसो भयो त्यो चाहिँ पूर्व शासकहरूले जानु, तर अब यो शङ्खधर सखा जस्तो हाम्रो उस बेला उतिखेरको समयमा त उहाँले ऋण मोचन गर्नुभयो भने हामीले अब ऋण लिनु हुँदैन र हामी आफै गरी खाने, हामी जैविक विविधतामा जानुपर्छ। रुद्राक्ष, बुद्ध चित्त लगायतका जैविक जडीबुटीमा हामी विकास गर्नुपर्छ र विदेशी ऋण लिनु हुँदैन। विदेशी ऋण लिएपछि हामी दास बन्छौँ, दास बन्नु हुँदैन। हाम्रा पूर्वजहरूले गुन्द्रुक खाए, सिस्नो खाए, कोदालो खने, भारी बोके, भाँडा माझे, हलो जोते, तर कसैको दास स्वीकार गरेन। हामी त्यो स्वाभिमानी नेपाली हौँ, हामीले विश्वको दास स्वीकार गर्दैनौँ। त्यसरी हामीले यो कारणबाट गर्छौँ। र मिडिया तपाईँहरूले यो जुन भावी पुस्ता हो, तपाईँहरूले हामीले यो ल्यायौँ, सफलताको बिन्दुमा जाला नि भन्ने आशा लिएको छु मैले आज।
जस्तो यहाँले भने जस्तो त्यति सजिलो चाहिँ कस्तो हुन्छ भने हात्तीलाई साङ्लाले बाँधेर जुन अल्झाएको छ उसले त मान्छ त्यो साङ्लाले मलाई बाँधेको छ बस्छु भने जस्तो छ। यो जस्तो यहाँ चाहिँ के छ भने व्यवसाय गर्ने ठुला व्यवसाय भन्ने छन्, यहाँ चाहिँ अधिकांशले यहाँले भने जस्तो तिर्ने अवस्था छैन। जबकि मलाई तिर्नै पर्ने रुपियाँ त नतिरेर चाहिँ नक्कली भ्याट बिलबाट चाहिँ कारोबार गरेर छली गरेर विदेश लगेको चाहिँ यत्रो चाहिँ रेकर्ड आइरहेको अवस्थामा अब उनीहरूलाई समेत यो तपाईँले ल्याएको कुरामा सहमत गराउनलाई चाहिँ सरकारले चाहिँ गर्नुपर्ने के हो त?
अब सरकारको विषयवस्तु भन्नुहुन्छ भने यहाँ पालक गरेर आएको सरकारी नेताहरू छैनन्, यी मारक नेताहरू छन्। मारकले पालक गर्नै सक्दैन। तपाईँलाई यो सेनाको भावबाट म भन्छु, मारकले जस्तो कसाईले कहिले पनि बाख्रा र कुखुरा पाल्दैन, अलि बिमारी पनि काटिहाल्छ, उपचार पनि गर्दैन उसले। यी त अब 17,000 मान्छे मारेर आएका छन् यहाँ, अहिले त्यो उही अर्थमन्त्री छ, अब उसित के हामीले आशा लिने? उसले यति गरिदियोस् कि एउटा खाता खोलिदियोस्, त्यति।
सक्ने एउटा ठुलो समूह छ, उनीहरूको टाउकोमा पनि ऋण छ र उनीहरूले चाहिँ कुन तवरले कसरी त्यो ऋण तिर्ने त, त्यसको लागि के गर्न सकिन्छ?
यसको सजिलो हिसाब सकिन्छ। हामीले जुन विदेशी मित्र राष्ट्रहरूसित लिएको लोन छ, त्यो ऋणबाट हाम्रा कति प्रतिशत तिर्न सक्दैन जनताले, त्यसलाई हामी मध्यनजर राख्छौँ र उहाँहरूसित अनुरोध गरेर उहाँहरूसितबाट अनुदानमा परिणत गर्न पनि सक्छौँ। एउटा कार्यक्रम हामी त्यो ल्याउँछौँ भने दोस्रो कार्यक्रम हाम्रो चाहिँ अब यो जुन छ अहिले एउटा वृद्ध भत्ता भन्ने कार्यक्रम पनि ल्याएको छ, त्यसमा सम्पूर्ण परिवारको वृद्ध भत्ता हामी कटाउँछौँ, त्यो गरिब परिवारको ऋण तिर्छौँ, त्यो पैसाबाट तिर्छौँ हामी। अर्को कुरा यो जति कर्मचारीहरूलाई फजुल खर्च दिएको छ त्यो कट्टा गर्छौँ र ब्याङ्कहरूले एउटा कर्मचारी रिटायर हुँदा 1.5 करोड 2 करोड लिएर रिटायर हुने व्यवस्था छ, त्यहाँ सुधार गरेर त्यो पैसा लगेर हामी कर तिर्छौँ, त्यो उसो तिर्छौँ। र विदेशी राष्ट्रहरूसित हामी अनुदानमा पैसा लिएर अनि त्यहाँबाट तिर्ने जति मिना दिन्छ दिन्छ, बाँकी अरू राष्ट्रसित अनुदानमा लिएर त्यो तिर्ने कार्यक्रम छ। र विदेशी तिर्न नसक्ने, नेपालीले तिर्न नसक्नेले त्यसरी हामी यो मजबुत गर्छौँ। सबैले तिर्छ, आफ्नो नेपालीले कहिल्यै पनि आफ्नो स्वाभिमान गिराउँदैन। यो चाहिँ यसलाई गोर्खालीले यदि यो काम हुने हो भने फेरि नेताले पैसा उठाएर खाइदिने हो भने त गर्छ।
35-35 वर्षको लकजवान समय नेपाली सेनामा बिताउनु भयो र त्यतिखेरको सेना र अहिलेको सेनामा कस्तो भिन्नता पाउनु भएको छ? अब सेना कि त्यही पहिलाकै अवस्थामा चलिरहेको छ या त्यसमा पनि राजनीतिकरण भइरहेको छ, के पाउनु भएको छ पछिल्लो चरणमा?
सुन्नु, अब सेनाको विषयमा नि सेना कहिले राजनीतिकरण हुँदैन नेपालको चाहिँ, किनभने नेपाली सेना भनेको माता दुर्गा भवानीको भक्त हुन्छ, निशान भगवती सेनाको चाहिँ प्रमुख देवता हुन्छ, निशान भगवती भक्त हुन्छ र उसले जागिर खाँदाखेरि एउटा प्रण गरेको हुन्छ, जस्तो शपथ लिएको हुन्छ, त्यो शपथ सेनाले परिवर्तन गर्दैन। मलाई पनि संसद हुने पनि अफर आएको थियो कहीँबाट, अहिले नाउँ नलिउँ, मैले शपथ ग्रहण लिएँ त्यही सेवामा म मर्न चाहन्छु भनेर मैले बाचा गरेर मैले त्यो स्वीकार गरिनँ। म समता पार्टीमा पनि केन्द्रीय सदस्य थिएँ। त्यस बेला चाहिँ नारायण सिंह पुनले राजाको पालामा सहायक मन्त्रीको पनि उहाँले नाउँ लानु भएको थियो। मैले अहिले मन्त्री हुने बेला भएको छैन मन्त्रीज्यू, म त सिपाहीबाट आएको भरे सिपाही नै भनेर आलोचना गर्लान्, त्यसमा तपाईँलाई अप्ठ्यारो हुन्छ, यो मन्त्री आवश्यक छैन, अहिले पहिले देश विकास गरौँ।
देश सुध्रियो भने त्यसै म भइहालेँ नि, सकिगयो नि भनेर मैले त्यो पनि स्वीकार गरिनँ। नारायण मरेर जानुभयो, समता पार्टी पनि पछि जब हो सकियो। समय समयका खेल हुन्, यस्ता खेल भइरहन्छ, कुमाला चक्र घुमिरहन्छ।
यो अहिलेको अवस्थामा जुन एकतिर छ, सेना एकतिर छ, भोलि सेनाकरण हुन पनि सक्छ भनेर पनि कुरा आइरहेको छ, के यहाँले देख्नु भएको छ त्यो अवस्था?
अब सेनाको नजिक म छु, मलाई राम्रो थाहा छ। तपाईँहरूले जति बुझ्नु भएको भन्दा मलाई सेनामा नजिक छु, म अहिले पनि नजिक छु। त्यसैले सेनामा केही शिथिलता आएको पक्कै हो तपाईँहरूले उठाएको कुरा। तर पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापाले यसलाई सबै सुधार गरेर सेना सही बाटोमा गइसकेको छ र भावी हाल प्रधान सेनापतिले पनि त्यसलाई फलोअप गर्नु भएको छ। र सेनामा कसैले लेखिएको संविधान कानुन भन्दा बाहिर सेना जाँदैन। अब देशकै लागि घातक हुन थाल्यो भने सेना चुप लागेर पनि बस्दैन। यो पनि तपाईँलाई प्रश्न गर्नु छ। हामी भूतपूर्व सैनिक अहिले पनि 60,000 छौँ, 60,000 बन्दुक बोक्न तयार छौँ, हामी तन्दुरुस्ती छौँ।
जस्तो सेनालाई त सेनाभन्दा माथि त परमाधिकारी भनेर त अहिले त पहिला राजा हुन्थ्यो, अहिले राष्ट्रपतिको रूपमा बसेको छ, त्यहाँबाट पनि निर्देशन आउनु पर्ला। के त्यो राष्ट्रपति कार्यालयको निर्देशन नकुरिकन सिधै सेना बाहिर आउन सक्ने सम्भावना कतिको छ?
राष्ट्र सबैको हो, राष्ट्रपतिको प्याउ होइन, प्रधानमन्त्रीको प्याउ होइन। देशको संविधान र कानुन अनुसार राष्ट्र चल्यो भने त्यसमा सेना हिँड्छ। सेनाको जिम्मेवारी पनि त्यही हो। राष्ट्रघात, देशको सिमाना, देशको संविधान पनि छ नि, आर्थिक सङ्कट, सुरक्षाको सङ्कट पर्यो भने सेना चुप लागेर बस्दैन। राष्ट्रपतिको नेतृत्वमा भएको भए त सुधार भइहाल्छ नि, त्यसमा चुप लागेर बस्दैन, आफ्नो कर्तव्य पालन गर्छ, राष्ट्रपतिको आदेश आइराख्नु पर्दैन। संसारका इतिहासमा पाकिस्तान पनि हेर्नु भएको छ तपाईँले, अस्ति सुडान पनि हेर्नु भएको छ, अन्यत्र पनि यी इतिहास छन्। सेनाले राजनीति र सेनाले मतलबै छैन, देश जोगाउनु छ। सेनाले भोलि चाहिँ के जाते लिएर पनि 2 वर्षभित्र के जाते चुनाव गराएर फेरि नागरिक सरकारलाई जिम्मा दिनु पनि आवश्यक पर्न सक्छ। त्यो आवश्यक पनि हुँदै आइसकेको छ। यदि यी नेताहरू बेलैमा पशुपतिनाथले यिनीहरूलाई बुद्धि सुबुद्धि दिएनन् भने यो दिन लामो छैन।
सेनाले दलहरूलाई नियन्त्रणमा लिएर सत्ता कब्जा गर्नेतिर के लागेकै हो त?
होइन, त्यसमा म अहिले नै त्यसलाई यसै हो भन्न सक्दिनँ। अब दलहरूलाई त नियन्त्रण त 17 सालमा पनि लिएकै हो नि, नेपालमै भएकै घटना छ नि। 17 सालमा पनि 2/3 थियो नि, लिएको होइन र चरम भयो, लिनु पर्यो, बाध्यता हुन्छ सेनालाई। जस्तो अहिले भन्नुहोस्, अहिले बङ्गलादेशमै भन्नुहोस्, त्यहाँको प्रधानमन्त्री प्रधान न्यायाधीश पनि भ्रष्टाचारको पर्यो। अब हाम्रो न्यायालयको गतिविधि हेर्नुहोस्, जम्मा 3टा अङ्गले सञ्चालन हुन्छ यहाँ, न्यायालय, राष्ट्रपति र सेना। देशका 3टा अङ्ग हुन्छ। 3टा अङ्गमा 2टा अङ्ग त लगभग क्यालर भइसके, अब एउटा सेना बाँकी छ। यदि सेना पनि के जाति डरमर्दाएर गयो भने त सिक्किम निश्चित भयो नि हाम्रो मुलुक। त्यस कारणले हेरिराख्ने त कुरै हुँदैन नि। तर अब यिनीहरूले पहिलो नम्बरमा आफै सुध्रिनुपर्छ। यो भाषणको भरमा जनतालाई सडकमा उठाएर चालेर 10,000 मान्छे चालेर उ गरेर त्यो होइन। विधि र विधान अनुसार के जाति देश चल्नुपर्छ, मानवीय जीवन यापन हिँड्नुपर्छ। त्यसमा सेनाले त्यसलाई सहयोग गर्छ। त्यो चलेन भने उसले आफ्नो जिम्मेवारी पुरा गर्छ। नेपाली जनता, नेपाल र नेपाली जहिले पनि शिर ठाडो पारेर हाम्रो यो टोपी लगाएर बाँच्न पाऊँ, हाम्रै भूभागमा मर्न पाऊँ, कसैको दासत्व स्वीकार गर्न नपरोस्। दासत्व हामीले स्वीकार गर्दैनौँ। गुन्द्रुक खानु पर्ला, सिस्नु खानु पर्ला, जे खानु पर्ला, तर दासत्व स्वीकार गर्नु। र भावी पुस्तालाई पनि म आह्वान के गर्छु भने यो अहिले उहाँहरू पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र प्रजातन्त्रलाई छातीभित्र राखेर आफ्ना नेताले के गर्दैछ, हिजो त्यो नेताको हैसियत के थियो, चप्पलबाट त्यो पैसा कसरी आयो, कसरी बिल्डिङ बन्यो, कसरी गाडी चढिए, कसरी भयो, यसले मुलुक हुन्छ कि हुँदैन भने हामी सबै पढे लेखेका छौँ। पढे लेखेका मान्छेले छातीमा हात राखेर भोलि कता जान्छु भनेर सोच्ने, सोचेर त्यसलाई बेलैमा सुधार गर्नु सबैभन्दा हामी सबैको कल्याण हुन्छ। भगवान पशुपतिनाथ र आज मा छठी माताले हामीलाई त्यो शक्ति प्रदान गरून्। र यो मैले जुन ल्याएको ऋणमोचन कार्यक्रम तपाईँहरूले 21औं शताब्दीमा मिडिया नै हो, संविधानले पनि चौथो अङ्ग मिडिया नै हो, यसलाई भाइरल गरिदिनुहोस्, सम्पूर्ण नेपालीले यसलाई स्वीकार गरौँ र हामीतिर ऋणमुक्त भएर शङ्खाधर सरकारले गरे जस्तै ऋणमुक्त भएर हामी नेपाली भएर विश्वमा ठाडो शिर लाएर बाँच्न सकौँ, मेरो भनाइ यति हो।
हस्, धन्यवाद।